नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल हेल्थ केयरमा। साथीहरू, आज हामी यो भिडियोबाट आस्थमा यानि कि दम भनेको के हो, यसका लक्षणहरू के के हुन्, यसको उपचार पद्धति के हो, यो कति प्रकारको हुन्छ र दम रोग के कारणले लाग्छ भन्ने विषयमा यो भिडियोमा चर्चा गर्नेछौँ। आस्थमा यानि कि दम। दम भनेको श्वास प्रश्वासमा हुने समस्या हो जसले गर्दा श्वास लिन गाह्रो हुन्छ। यो समस्या विभिन्न कारणले हुने गर्दछ, जस्तै अस्थमा, एलर्जी वा फोक्सोको संक्रमण। दम भएका व्यक्तिले सामान्यतया खोक्नु, छातीमा दबाव महसुस गर्नु र श्वास चुडिनु जस्ता लक्षण अनुभव गर्न सक्छन्। आस्थमा जुनसुकै उमेर समूहका व्यक्तिहरूमा पनि लाग्न सक्छ। आस्थमाबाट बच्चादेखि बुढासम्म पीडित छन्। आस्थमा भनेको क्रोनिक डिजिज हो। आस्थमा भयो भने पुरै सन्चो गर्न सकिँदैन, तर कन्ट्रोल भने गर्न सकिन्छ। धुवाँ धुलोले गर्दा श्वास नली सुन्निने र खुम्चिने हुनाले हामीलाई सास फेर्न गाह्रो हुन्छ। आस्थमा यानि कि दमका लक्षणहरू। दमका लक्षणहरू मुख्यतया यस प्रकारका छन्। सास फेर्न गाह्रो हुने, सास फुल्ने, खोकी लागिरहने, विशेष गरी बिहान र राति, छाती घ्यार घ्यार हुने, छाती दुख्ने, रुगाखोकी लागिरहने आदि दमका लक्षणहरू हुन्। आस्थमा के कारणले हुने गर्दछ त? आस्थमा धेरै कारणहरूले हुने गर्दछ, जस्तै मुख्य कारणहरू निम्न प्रकारका छन्। 1. वंशाणुगत गुण, जस्तै परिवारमा कुनै व्यक्तिहरूलाई आस्थमा छ भने तपाईहरूलाई पनि हुन सक्छ। 2. पर्यावरणले गर्दा, जस्तै धुलो, धुवाँ, प्रदूषण, जीवाणु आदिले गर्दा पनि आस्थमा हुन सक्छ। 3. एलर्जी, जस्तै घरपालुवा जनावरको कपाल, धुलो आदिले गर्दा पनि आस्थमा हुने गर्दछ। वातावरणको परिवर्तनले गर्दा पनि आस्थमा हुन सक्छ। सरुवा रोग जस्तै रुगाखोकीले पनि आस्थमा निम्त्याउन सक्छ। मानसिक तनावले पनि आस्थमा लक्षण बढाउन सक्छ। आस्थमा भएको कसरी पत्ता लगाउने त? मेडिकल हिस्ट्री हेरेर, ब्लड टेस्ट गरेर, इसिजी गरेर। आस्थमाको उपचार। डाक्टरको सल्लाह अनुसार इन्हेलरको प्रयोग गर्नुहोस्। आस्थमालाई कसरी नियन्त्रण गर्न सकिन्छ त? डाक्टरको सल्लाह। नियमित रूपमा डाक्टरसँग चेकअप गराउनुहोस् र औषधिको प्रयोग गर्नुहोस्। औषधि। आफ्नो डाक्टरद्वारा प्रिस्क्राइब भएको इन्हेलर र अन्य औषधिहरूलाई नियमित रूपमा प्रयोग गर्नुहोस्। अस्थमा ट्रिगर पहिचान। धुलो, धुवाँ र अन्य एलर्जेनहरू जस्तै ट्रिगरहरूको पहिचान गर्नुहोस् र तिनीहरूबाट टाढा रहनुहोस्। स्वच्छता। आफ्नो घरको सरसफाइ राम्रोसँग गर्नुहोस्। श्वास प्रश्वास अभ्यास। श्वास प्रश्वासमा विशेष अभ्यासहरू गर्नाले श्वास प्रश्वासको क्षमता सुधार गर्न सकिन्छ। स्वास्थ्यवर्धक खाना। सन्तुलन र पोषण तत्त्वयुक्त आहार खानुहोस्। तनाव व्यवस्थापन। तनावलाई नियन्त्रण गर्न ध्यान, योग वा अन्य मनोवैज्ञानिक उपायहरू अपनाउनुहोस्। वातावरण सुधार। घरको हावा शुद्ध राख्न एयर प्युरिफायर प्रयोग गर्नुहोस्। धुम्रपान र मद्यपानको प्रयोग नगर्नुहोस्। आस्थमा भएको बिरामीले के खाने त? घरमा बनाएको ताजा खानेकुराहरू खानुहोस्, हरियो सागसब्जी खानुहोस्, बोसोरहित मासु खानुहोस्, ताजा फलफुलको जुस पिउनुहोस्, पानी दैनिक 4 देखि 5 लिटरसम्म पिउनुहोस्। आस्थमा भएको बिरामीले के नखाने त? प्याकेजिङ गरेका खानेकुराहरू नखानुहोस्, चुरोट, जाँड रक्सी नखाने, बोसो भएको मासु नखाने। आस्थमामा प्रयोग हुने मेडिसिनहरू। आस्थमामा प्रयोग हुने औषधि मुख्यतया दुई प्रकारका छन्, ब्रोन्कोडाइलेटर, स्टेरोइड्स। ब्रोन्कोडाइलेटरमा युज हुने मेडिसिनहरू साल्बुटामोल, टर्ब्युटालिन, सालमेट्रोल, डक्सिफाइलिन आदि। स्टेरोइडमा प्रयोग हुने मेडिसिनहरू बेक्लोमेथासोन, बुडेसोनाइड, फ्लुटिकासोन प्रोपिनेट आदि हुन्।
साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।